गत वर्षको असोजमा आएको बाढीले दोरम्बा सैलुङ गाउँपालिकामा रहेका धेरै सडकहरूसहित पक्की पुलमा क्षति गरेको थियो। तर अहिलेसम्म स्थायी मर्मत नहुँदा गाउँपालिकाका सातवटै वडाका नागरिकको दैनिकी कष्टकर बनेको छ। सामान्य पानी पर्दा पनि बाटोमै गाडी अड्किने, खोलाहरूबाट एम्बुलेन्स तथा अन्य सवारी चल्न नसक्दा नागरिक स्वास्थ्य उपचारबाटै वञ्चित हुने गरेका छन्।
अब त्यस्तै छ, भत्किने कुचिने बाबु भरे लान्छ कि यहाँ दाजुभाइ काठमाडौँ लगेको थियो, बाटोमा बित्नु पऱ्यो, अनि हामीलाई अहिले अप्ठ्यारो परिरहेको छ।
अहिले लान्छ कि भरे लान्छ कि सर? ओ त्यता त्यति आउँछ, ऊ त्यताबाट माथि माथि जान्छ।
ऊ त्यता चाहिँ आउँछ, यता आउँदैन।
ए के भयो होला यता आउँदैन भन्छौँ हामी मनमनले, बाटो बिग्रियो भन्ने त्यही हो सर, त्यही हो।
सडकको अवस्थाले गाउँपालिकाको स्वास्थ्य सेवामा प्रत्यक्ष असर पुगेको छ। पालिकाले केही स्थानमा नाला निर्माण गरे पनि वर्षाको भेलले ती संरचना समेत बगाएको छ। सामान्य पानी पर्दा समेत पालिकाको सेवा लिन पनि सर्वसाधारण ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ।
यहाँ चाहिँ बाटो यो गाडी नउक्लेर हामी आफै ढुङ्गा हालेर यहाँ भरेर चाहिँ यसलाई यो यात्रालाई चाहिँ सहज बनाउन खोज्दैछौँ। अब यहाँ अरू गाडीहरू आउने नियमित यहाँ चाहिँ नागरिकहरू ओहोरदोहोर गर्नलाई चाहिँ एकदम असजिलो नै छ।
गाउँपालिकाको धेरै बजेट वर्षेनी सडकमै खर्च हुन्छ, तर लेकाली भूगोल र ठाडो खोलाको समस्याले बजेट अपुग हुने गरेको छ। पाँचवटा मुख्य सडक रहेको दोरम्बा सैलुङ गाउँपालिकामा अझैसम्म 1 मिटर पनि सडकमा कालोपत्रे हुन सकेको छैन। सङ्घ तथा प्रदेश सरकारको बेवास्ता र विभेदले सडक विकासमा बाधा पुगेको गाउँपालिकाको आरोप छ।
यहाँको सडकको अवस्था भनेको अहिलेसम्म 1 मिटर पनि कालो पत्रे नभएको अवस्था हो। जसको जो मन्त्री बन्यो, जो प्रधानमन्त्री बन्यो, जो मुख्यमन्त्री बन्यो, जो अर्थमन्त्री बन्यो, अब उसले आफ्नो ठाउँमा मात्रै विकास गर्ने चलन नेपालको छ। त्यसैले गर्दाखेरि समग्र ढङ्गले सोच्ने, देशको हिसाबले देशको प्रधानमन्त्री अर्थमन्त्रीले देशको हिसाबले सोच्ने र प्रदेशको अर्थमन्त्री प्रदेशको मुख्यमन्त्रीले प्रदेशकै दृष्टिकोणबाट सोच्ने चलन हामी कहाँ छैन।
दोरम्बा सैलुङ गाउँपालिकाले अन्य सबै कुरालाई थाँती राखेर सबै ओडा जोड्ने कुरिन्टार थर भन्ज्याङ दुदुले भन्ज्याङ सडकका लागि सङ्घ र प्रदेश सरकारसँग हारगुहार गरेको थियो। तर आगामी वर्षका लागि प्रदेश सरकारले जम्मा 1 करोड 35 लाख मात्रै बजेट विनियोजन गरेको छ। यसले दोरम्बा सैलुङका बासिन्दाको पीडा सुन्न र समाधान गर्न सङ्घीय र प्रदेश सरकार कति गम्भीर छ भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।